बालेनलाई किन साथै लिएर नहिँडेको, रवि लामिछानेसँग किन सहकार्य नगरेको, कुलमानसँग किन सहकार्य नगरेको भन्ने पनि छ बजारमा, छैन?
सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो।
प्रधानमन्त्री सुशीला कार्की वडा अध्यक्ष नजित्या मान्छे पनि प्रधानमन्त्री बनाउन पाइन्छ यो देशमा।
मैले पनि आज रवि लामिछानेलाई जेलमा गएर भेटेको छु। उहाँसँग धेरै महत्त्वपूर्ण कुराकानी भएको छ। उहाँले भन्नुभएको छ,
धेरै व्यक्तिहरूले चाहिँ हर्क साङपाङमाथि एउटा कुराको चाहिँ उजागर गरेका थिए। त्यो कुरा हो रवि, बालेन र कुलमान घिसिङसित सहकारी गर्ने कुरा के भयो, किन नगरेको, आफै हिरो बन्न खोजेको होइन, आजभोलि के अरे अटेर भयो हर्क साङपाङ भनेर चाहिँ आलोचना भइरहेको थियो सामाजिक सञ्जालमा। किनभने उहाँले चाहिँ बारम्बार पोस्टहरू गरिरहन्थे र केही केही बिचमा रविको बारेमा पनि र बालेनको बारेमा पनि भनेका थिए र उहाँले त्यो कुरालाई चाहिँ रवि गृहमन्त्री हुँदा चाहिँ आफ्नो श्रम गर्ने व्यक्तिहरूलाई चाहिँ कसरी जेलमा हालेका थिए र बालेनले पनि निकै नै हेपेको भन्ने कुराहरू सबै उजागर गरिदिनु भएको छ हर्क साङपाङले। यदि तपाईँले सुन्नु भएको छैन भने यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
बालेनलाई किन साथै लिएर नहिँडेको, रवि लामिछानेसँग किन सहकार्य नगरेको, कुलमानसँग किन सहकार्य नगरेको भन्ने पनि छ बजारमा, छैन? छातीमा हात राखेर भन्छु, बालेनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन अर्को साथ, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्दैन। मैले बोलेको कुराले होइन मान्छेलाई घोच्न सक्छ, बेसरी काँडाले जतिको तिखो तिखो हुन्छ वचन, तर झुटो बोल्दैन। उहाँले चासै दिनुभयो। रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। आइसकेपछि अन्तिम समयमा दुईचोटि धरानमा मैले चुनाव लडेको छु। 76 सालमा पानीको बोतल लिएर लड्दाखेरि 422 मात्रै मत आयो होइन, तर 79 सालमा चाहिँ मैले तपाईँको चाहिँ काम गर्ने मौका पाएँ, पहिलो मत ल्याएँ। अब त्यतिखेर चाहिँ उहाँ आफै आउनुभयो। हर्क साम्पाङ चाहिँ मेरो तपाईँको चाहिँ होइन गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो। तर पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुःख भयो, मैले आज सार्वजनिक रूपमा भने। अब कुलमानजीमा आउँ अलिकति, उहाँले पनि एउटा पार्टी खोल्नु पर्यो भन्ने आयो। कुलमानसँग चाहिँ किन नमिलेको त भन्नेमा आयो। उहाँसँग चाहिँ मैले दुईचोटि चाहिँ भेटेको छु, त्यतिखेर पछि विचार गरौँला न भन्नुभयो। अस्ति जेनजीको आन्दोलनमा पनि होइन, त्यतिखेर पनि भेट भयो। त्यहाँनिर चाहिँ साथीभाइले ल भेटौँ भनेर भेट भयो, उहाँकै घरमा गएर भेट भयो। अब यस्तो छ अवस्था, सरकारमा म त जाँदिनँ भनेर भन्नुभयो। भरे तपाईँको चाहिँ नि 24 घन्टा नभइकन शपथ ग्रहण गर्नुभयो है। शुद्ध मनले बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ।
अहिलेको यो चुनावी माहौल नजिकिँदै गर्दा नक्खु कारागारमा रवि लामिछानेलाई भेट्नेको लर्को तपाईँको काङ्ग्रेस, एमाले, माओवादी होइन, जेनजीका युवाहरू साथसाथै पत्रकारदेखि धेरै व्यक्तिहरूको चाहिँ लर्को लागिरहेको छ। तीमध्ये एक हुन् ऋषि धमला। उहाँले चाहिँ पहिला केही गल्ती भएकै भएर त रवि लामिछानेले जेल जानु परेको भन्दै आउने ऋषि धमला अहिले चाहिँ रवि लामिछानेलाई प्रतिशोध साधेको, उहाँलाई सताइरहेका छन् यी व्यक्तिहरूले, उहाँले न्याय पाइरहनु भएको छैन भनेर रविमाथि बोलिरहेको हुँदा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ खुसी पनि भएका छन् र अहिले चाहिँ ऋषि धमला पत्रकार जस्तो कुरा गर्यो भन्ने व्यक्तिहरू पनि धेरै भएका छन् र के के भन्नुभएको छ त उहाँले यसै क्लिप मार्फत देख्न सक्नुहुन्छ।
मैले पनि आज रवि लामिछानेलाई जेलमा गएर भेटेको छु। उहाँसँग धेरै महत्त्वपूर्ण कुराकानी भएको छ। उहाँले भन्नुभएको छ, सहकारी ठगी प्रकरणमा आफ्नो कुनै संलग्नता छैन, मैले गल्ती गरेको छैन, मैले गल्ती गरेको भए अरू आयोग बनाएर, जति आयोग बनाएर कारवाही गरे पनि हुन्छ, म निर्दोष छु, मैले न्याय पाऊँ, मैले किन न्याय पाइनँ? काङ्ग्रेस एमाले सरकारले त पूर्व आयोग राखेर प्रतिशोध साधेर मलाई थुन्यो। अहिलेको सरकार, जेनजीहरूको सरकार, जनताको सरकारले मलाई न्याय दिनुपर्छ भन्ने रवि लामिछानेको स्पष्ट भनाइ छ। उहाँको भनाइ छ, म जेलमा गइसकेपछि, मलाई थुनिसकेपछि पीडितहरूले पैसा पाए, अहिलेसम्म कसैले पैसा पाएको छैन। पीडितहरूलाई पैसा दिलाउनुपर्छ, हामी पनि पीडितहरूलाई पैसा दिनुपर्छ भन्ने पक्षमा छौँ। सरकारी पीडितले पैसा पाउनुपर्छ, तर रवि लामिछानेलाई थुनेर के सरकारले पैसा दिन सक्यो अहिलेसम्म? प्रश्नहरू उठेको छ।
चुनावी माहौल बनाउन बाहेक केही नजानेको भन्दै आलोचना खेपिरहेकी प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री सुशीला कार्की वडा अध्यक्ष नजित्नु भएको मान्छेलाई प्रधानमन्त्री बनाउन पाइन्छ यो देशमा, अब मक्ख नपरे हुन्छ जेनजी साथीहरू। पछाडिबाट केपी शर्मा ओलीको सरकार आयो भने छाला काट्नेछन्, विचार गर्नुहोस्, बरु समयमै विचार पुर्याउनुहोस्। साथसाथै सुशीला कार्कीलाई सुझाव दियौँ, बरु फागुन 21मा चुनाव होइन संविधान संशोधन गरौँ भन्ने जस्ता सुझावहरू चाहिँ उहाँले जेनजी युवाहरूलाई दिनुभएको छ। पहिला सुशीला कार्कीले भनेको कुरा सुन्नुहोस्, त्यसपछि ज्ञानेन्द्र शाही के भन्नुहुन्छ सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ।
अहिले जो जेनजी साथीहरू खुब मसक्क मसक्कली भएको छौ, के सोच्या छौ साथी हो? पछाडि केपी ओलीको सरकार आयो भने तिमीहरूको छाला काट्छन् यिनीहरूले, याद गरेर राख। अहिलेदेखि सुरु गरिसके यिनीहरूले। जनता भन्ने जनताको भोटको कामै छैन देशमा। ल हेर्नुहोस्, नेपालको इतिहासमा ल जानुहोस्, प्रधानमन्त्री सुशीला कार्की वडा अध्यक्ष नजित्या मान्छे पनि प्रधानमन्त्री बनाउन पाइन्छ यो देशमा। खेलाराज रेग्मी अदालतको न्यायाधीशलाई पनि प्रधानमन्त्री बनाए। माधव नेपाल चुनाव हारेका मान्छेलाई पनि दुई दुई ठाउँबाट चुनाव हारेका मान्छेलाई देशको प्रधानमन्त्री बनाए। त्यति मात्रै होइन, 32 सिट ल्याएको प्रचण्डलाई पनि प्रधानमन्त्री बनाए, 20 सिट ल्याएका राप्रपाका दुईजना मान्छे प्रधानमन्त्री भए। यो संसदीय व्यवस्था। केपी ओलीको 20 सिट आउँदैन भन्ने ठानेको छौ? 20 सिट मात्र ल्याएर केपी ओली समानुपातिकमा बसेर आयो भने त देशको प्रधानमन्त्री अब केपी ओली हुन्छन् सुशीला कार्कीको सरकार पछाडि। त्यो भएर सुशीला कार्की प्रधानमन्त्रीजीलाई सल्लाह देऊ, फागुन 21 मा चुनाव होइन, संविधान संशोधन गरौँ भन, सदाका लागि आउने बाटो बन्द गरौँ, देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, प्रदेश संरचना खारेज गरिदेऊ। अहिले सकिन्छ नि त, यो त अन्तरिम सरकार हो नि त। अनि राष्ट्रपति के काम यो देशमा? कस्तो राष्ट्रपति? राष्ट्रपति कतिखेर आवश्यक हुन्छ यो देशमा? राष्ट्रपतिको व्यवस्था के गरेको छ? जब देशलाई गाह्रो भयो, जब देशलाई अप्ठ्यारो भयो भनेर अभिभावकहरूमा राख्या हो कि होइन? त्यही राष्ट्रपति अस्ति देशलाई गाह्रो भएको बेला, अभिभावकलाई अप्ठ्यारो भएको बेला उहाँ कुन कुनामा गएर लुकेर बस्नुभयो, अत्तो पत्तो भएन। मरेका युवा साथीहरूलाई देशमा म छु है भन्न सक्ने हैसियत नभएका यी डरपोकहरू चाहिँदैन, यसमा राष्ट्रपति हटाएर राज संस्था चाहिन्छ भनेर हामीले भनेको। के का लागि ल्याउने? राष्ट्रपतिले रक्षा गर्न सके? राष्ट्रपतिले सिंहदरबार जल्दै गर्दा नजलाऊ भन्न सके? राष्ट्रपतिले आफ्नै भवन आगो लाग्दै गर्दा सेनालाई आदेश दिन सके? अनि त्यो राष्ट्रपतिको के काम यो देशमा? अब कस्ता मान्छे राष्ट्रपति हुन्छन्? जिन्दगीभरि पार्टीको एउटा कार्यकर्ता भएको मान्छे ल्याएर राष्ट्रपति बनाइदिनु पर्यो, अनि हामीले महामहिम भनिदिनु पर्ने फेरि त्यो राष्ट्रपति साझा हुन सक्दैन। त्यही भए हुनाले 23 गतेको आन्दोलनमा सबै उपस्थित हुनुहोला। उपस्थित के का लागि हुने भनेपछि संविधान संशोधन गर्ने, नेपालको संविधानको धारा 76 खारेज गरेर संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने, त्यसका लागि नेपालको संविधानको धारा भाग 13 देखि 17 खारेज गर्ने, भाग 17 देखि 19 पनि खारेज गर्ने, त्यसका लागि प्रदेश संरचना खारेज गर्ने, स्थानीय तह गैरदलीय बनाउनका लागि, भ्रष्टाचारीलाई जेल हाल्नका लागि व्हाइट बडीदेखि लाउडा विमानस्थलदेखि व्हाइट बडी घोटालाका सम्मका अपराधीलाई कारवाही गर भनेर दबाब दिनका लागि र यो देशमा नेतृत्व परिवर्तन सँगसँगै संविधान संशोधनका लागि जेनजी युवाहरूलाई छातीमा ताकी ताकी गोली हानेर मार्ने हत्यारालाई हत्कडी लगाएर जेलमा थुन्नका लागि, यसका लागि 23 गतेको आन्दोलन तपाईँहरू उपस्थित भइदिनु होला। अपिल गर्न चाहन्छु, तपाईँ सबैलाई भन्न चाहन्छु, हेर साथी हो, चुनावमा भाग लिनु नलिनु अर्को कुरा हो, तर चुनाव गराएर समस्याको समाधान हुँदैन।
अहिले हामी स्पष्टका साथ भन्छौँ, जेनजी राजा राजनीतिक दलहरू बीचको सामूहिक छलफल गरौँ। युवाहरू छन्, विज्ञहरू छन्, कस्तो किसिमको संविधान बनाउने यसको व्याख्या गरौँ न।